स्कुलमा कक्षा कोठा नै छैन विद्यार्थी सङ्ख्याको आधारमा। लगभग अहिले हेर्ने हो भने हाम्रा 1000जना विद्यार्थी छन्,
माथिका चार कोठा क्लियर भएपछि त पुग्छ नि।
पुग्दैन सर त्यति बेला। हामीले गोदाम अनि त्यसपछि विज्ञान प्रयोगशाला, त्यसपछि लेखाफाँट सबै एउटैमा गरेको छु। अनि पर अर्को शिक्षकको एउटैमा छ।
यसो छ, सबभन्दा पहिला त न्यूनतम आवश्यकता के हो भन्ने कुरो हो के।
आवश्यकता भनेको कक्षा
अब यत्रो अर्को घर बनाए पनि हामीलाई आवश्यकता पूर्ति हुँदैन, तर यसलाई व्यवस्थापन गर्न पायौँ भने पनि सबभन्दा पहिलो कुरो हो।
हजुर, यसलाई व्यवस्थापन गऱ्यो भने हल्का हल्का कोठा चाहिँ पुग्छन् थोरै
अब हामी माग्ने एकैचोटिका सारा चिज मागेर त सम्भव हुँदैन, तर पहिलो चरणमा यो गर्नु पऱ्यो, दोस्रोमा यो गर्नु पऱ्यो भन्ने केही छन् कि?
न। जस्तै पहिलो चरणमा कति माथिको फिनिसिङदेखि लिएर गेटदेखि लिएर नाली सबै बनाइदिनु पऱ्यो। दोस्रोमा चाहिँ हाम्रो लाइब्रेरी छ आवश्यक, किनकि हाम्रो माविसम्म स्कुल बनिसकेको छ, लाइब्रेरी छैन स्कुलमा। लाइब्रेरीको मौका पायो भने बच्चाहरूले अझ सिकाइ उपलब्धि एकदमै उच्च गर्न सक्छन्।
ठिक छ।
अनि त्यसमा चाहिँ हाम्रो विज्ञान प्रयोगशाला पनि छैन ढङ्गिलो, विज्ञान प्रयोगशाला पनि
विज्ञान प्रयोगशाला त छ, त्यो युज भएको छ कि छैन?
त्यति छैन सर, जति हाल्नुपर्ने थियो त्यति थोरै थोरै मात्र केही मात्रामा छ, छैन आवश्यक त्यति छैन। अनि त्यसपछि त्यस्तै हाम्रो अनि कम्प्युटर ल्याबको पनि व्यवस्थापन छैन, कम्प्युटर छ त्यति चाहिँ व्यवस्थापन गरिएको छैन, हामीसँग स्रोत साधन नै छैन व्यवस्थापन गर्ने भनौँ।
अरू अरू
अनि त्यसपछि गेट नालादेखि लिएर हरेक खेल सामग्रीहरू त्यसको व्यवस्थापन गरिदिनु पर्यो।
खेल सामग्री तत्काल हामी यही आर्थिक वर्षकै हिसाबमा अब त्यो वितरण होइन, त्यो दिइहाल्छौँ, त्यो समस्या छैन।
हजुर हजुर
अब नाला गेट लगायतको यो माथिको जो व्यवस्थापन छ त्यो व्यवस्थापन हामीले पैसा छुट्याइसकेका छौँ।
माथिको फिनिसिङ हजुर
सङ्घीय सरकारबाट आएका अनुदान र पालिकाको संयुक्त रूपमा बनाएर हामी बनाउँछौँ, त्यो पनि समस्या समाधान भइगयो।
हजुर हजुर
रह्यो कुरो तपाईँको पुस्तकालयको निम्ति पनि अब एउटा हाम्रो के भन्छ इन्डियन एम्बेसीबाट एउटा खोलेको छ, त्यसमा राखेर हामीले करिब करिब 20 करोड बराबरको योजनाहरू माग गर्नु भनेको छ।
हजुर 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 हजुर
5% गाउँपालिकाले बेहोर्नुपर्ने, यसको पनि कार्यालय के अरे कार्यपालिका निर्णय गराएर त्यो पेस गर्नुपर्ने छ।
हजुर
अब हिजोको मिटिङमा त्यो कुरो उठेको छ। पक्कै पनि अब यो स्कुललाई के आवश्यक छ त्यो गर्ने, अर्को स्कुललाई के गर्ने भन्ने कुराहरू पालिकाभरिका स्कुलहरूलाई त्यो व्यवस्थापन हामी गर्न सक्छौँ।
हजुर हजुर। अब यसपालि पनि हाम्रो यासीमा उत्कृष्ट नतिजा बटगुरे गाउँपालिकामा आएको छ हाम्रो विद्यालय।
भएको छ, त्यही भएर म बधाई दिएँ तपाईँलाई।
हजुर, thank you sir. हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा पनि सबभन्दा बढी चाहिँ पास भएका छन्
हामीले गरेको मेहनत सफल भयो।
पर्सेन्ट तान्नु भएको छ तपाईँहरूले।
र पर्सेन्टमा पनि हजुर हाम्रो जिपिएमा पनि सबभन्दा हाइएस्ट नै आएको छ।
अब के गर्नु होला भने एउटा म अब सबैलाई भन्नेवाला छु होइन, यो एउटा के भएको छ भने हाम्रो स्कुलका टोटल 74जना विद्यार्थी होइन, 74जना विद्यार्थीको कसले कति ल्यायो, कुन विद्यार्थीले कुन स्कुलको टिचरले आफ्नो विद्यालयका जो पढाइरहेछ नि त्यसमा कति पर्सेन्ट ल्यायो भन्ने कुरो पनि यहाँ आउने गरी त्यो एउटा हामीले बनाएको छौँ।
हजुर हजुर सर हजुर हजुर विषय हजुर। हामीलाई हिजो चाहिँ गाउँपालिकाले एउटा फर्मेट हालेको छ सर, तथ्याङ्कका लागि एउटा गाउँपालिकाले पठाएको
तथ्याङ्क बनाउनु
ल ल ल हेर्नुहोस् है,
छ,
त्यो हिजो पठाएको
ल हेर्नुहोस् है, यो यस्तो यस्तो खाले छ।
त्यो हामी बनाउँदैछौँ।
मेरो।
यो एउटा स्कुलको हो, यो हाम्रो पालिकाभित्रकै एउटा स्कुल हो होइन, यो वाला छ नि।
ए हजुर, त्यो पनि बनाउनु दिइसकेको छु, दिइसकेको छु बनाउनु।
यसपछि कुन टिचरको विद्यार्थी कति पास भए, कति ग्रेड ल्यायो, कति के ल्यायो भन्ने कुराहरू टक्क यसको आउँछ
हजुर हजुर, यो तिनै सरलाई दिइसकेको छु हामीले, जो सरले बनाएको नि तिनलाई मैले अहिले दिएर आउँ बनाइदिनु भनेर।
है। हो अनि हो हिजो कुरो भयो कि होइन, यी कुराहरू भयो भने कमसेकम अब हाम्रो पढाइमा पनि अब कुन सरको बारेमा अब के छ त, उसको विद्यार्थी कतिका ट्यालेन्ट छन् अथवा कति फेल भए, यसको मापदण्ड पनि बनाउन सकिन्छ एउटा।
हजुर हजुर हजुर। मेन भनेको हाम्रो कस्तो भने चाहिँ मावि तहका टिचर दुईजना मात्र छन्, सङ्घीय एकजना छ सङ्घीयबाट, दुईजना सङ्घीयबाटको भनौँ, अरू चाहिँ सबै हामी प्रावि टिचरहरूले मावि पढाइरहेको छौँ सर। सबभन्दा पहिला त मावि टिचरहरू व्यवस्थापन हुनु पऱ्यो, अनि चाहिँ गुणस्तरीयता राम्रो आउँछ विद्यार्थीको।
अब सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउनको लागि हाम्रो त हिजोबाट पनि हामीले भन्ने गर्थ्यौँ, हाम्रो कम्पिटिसन भनेको बोर्डिङ स्कुलहरूसँग हो, त्यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेका थियौँ।
हजुर हजुर
फलस्वरूप अहिले बोर्डिङलाई टपेर हामी अगाडि बढेका छौँ होइन।
हजुर हजुर हजुर
अब चाहिँ हरेक ठाउँमा हेर्दै गर्दा सामुदायिक विद्यालय छ एउटा हामीभन्दा सेकेन्ड, होइन भने अरू बोर्डिङहरूको त्यो धेरै नतिजा राम्रो देखिएको छैन होइन।
हजुर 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 हजुर
त्यो तरिकाले अब हामीले यी सबै मूल्याङ्कन गऱ्यौँ भने भोलिको दिनमा अझ विषयगत शिक्षकहरूलाई ट्रेनिङ दिने कुराहरू, सम्झाउने कुराहरू ती सबै गऱ्यौँ भने अझ यसको स्तर अझ बढ्न सक्छ कि भन्ने कुराहरू गरिरहेछौँ।
हजुर हजुर हजुर। हाम्रो इङ्ग्लिसमा पनि एकदमै राम्रो छ सर, दुई चारजनालाई मात्रै इङ्ग्लिस विषय लागेको छ, नत्र एकदमै राम्रो आएको छ हाम्रो इङ्ग्लिसको रिजल्ट पनि।
ए ठिक छ, देव थाहा भएन।
हजुर, देवबहादुर थापा सर। अनि अरू विषयमा सामाजिकदेखि लिएर अरू विषयमा पनि हाम्रो राम्रै आएको छ।
त्यो विषयगत हिसाबमा कुन टिचरको कति कति पर्सेन्ट आएको छ भन्ने कुरो डाटा त्यो निकाल्नुपर्छ।
हुन्छ, त्यो हामी बनाएर दिन्छौँ जे जे चाहिन्छ।
त्यसपछि हामी तुरुन्तै परको मिटिङ बस्छौँ, अनि परको मिटिङबाट एउटा त्यो हामी निष्कर्ष निकाल्छौँ र त्यसपछि हामी शिक्षा समितिबाटै यी कुराहरू लागू गर्नुपर्छ भनेर गराउँछौँ।
हजुर सर हजुर सर। अलिकति हामीसँग आर्थिकको पनि कमजोरी छ सर, आर्थिक पनि व्यवस्थापन गाउँपालिकाले अलिकति बढाइदिनु पऱ्यो।
किनभने चाहिँ अब हेर्नु एकै दिन व्यवस्थापनको लागि
यो व्यवस्थापनको लागि, त्यो व्यवस्थापनको लागि त पोहोर साल त्यो हामीले भनेकै कुराहरू त्यो त्यतिले पुग्दैन।
अब यो साल त्यही त आएको पनि छैन, त्यो पैसा पनि आएको छैन अहिलेसम्म। हामीलाई धेरै गाह्रो भएको छ कि अब व्यवस्थापन त एकै दिनमा सय सय पङ्खा चल्छन्, अनि यत्र मसिनहरू पानी पिउनेका लागि छन्।
अब 11मा विद्यार्थी ल्याउने वातावरण त हाम्रो अब यो फर्स्ट आ हुनाले पनि विद्यार्थी अझ बढ्छन् भन्ने कुराहरू छ।
अझ हामीले 19 गतेदेखि निःशुल्क रूपमा जति पनि पूर्वमा पढेका छन् नि विद्यार्थीहरू तिनीहरूलाई चाहिँ पढाउने भनेको छौँ निःशुल्क रूपमा
हो, त्यो देव सरले हाले मैले हेरेको थिएँ। हो, यस्ता यस्ता कुरा गऱ्यौँ भने स्कुल त हाइलाइट अगाडि भइहाल्छ त।
विद्यालयको तर्फबाट हामीले त्यो चाहिँ उनीहरूलाई सेवा दिने भनेका छौँ सर।
अब हजुर पनि नयाँ मान्छे, हजुर आउँदा सायद स्कुलले यत्रो राम्रो नतिजा ल्यायो, हुन त सबैको पहलले भयो, तर पनि श्रेय भनेको अब प्रहलाई जान्छ होइन।
हजुर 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 नै हजुरहरू सबैको आशीर्वाद र माया प्रेम सबैको प्रयास।
त्यसपछि नै ठिक छ नै, अब एउटा हरेक चिजलाई अगाडि बढाउनु त हरेक मान्छेको आफ्नो ठाउँबाट एउटा हुन्छ होइन।
हजुर
जस्तै वडामा मैले मात्रै गरेर हुँदैन, वडा सदस्यहरूले पनि सहयोग गरे हुनुपर्छ।
हजुर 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 हजुर
त्यस्तै तपाईँको पनि अब सबै सरहरूले सहयोग गरेर तपाईँको हुन्छ।
हजुर हजुर
तर जो मान्छे नेतृत्व लिन्छ त्यो नेतृत्व लिने मान्छेलाई त जस त पहिला जान्छ नि त।
हजुर नै अब
र तपाईँ एक वर्षभित्रै प्रभाव हुनुभयो अनि गाउँपालिकामा पहिलो स्कुल बनाउन सफल हुनुभयो।
हजुर
अनि यसपछि अनि हरेक मान्छेले हिजोभन्दा पहिला के भन्थ्यो भने पढाइ चाहिँ बालकन्यामा ठिक छ है भन्ने भएको थियो नि।
हजुर सर,
अब त मापदण्ड त्यो सबै निर्धारण भएर वास्तवमा रहेछ भन्ने कुरो पुष्टि भयो नि त।
हजुर हजुर सर, ठिकै छ सर। यो मेरो एक्लो प्रयासले पनि होइन, हजुर वडाबाट
त्यो हामी सबैले गर्नुपर्छ।
गाउँपालिकाबाट विवेक सर, सिएसएम लगायत अनि सम्पूर्ण शिक्षक, अभिभावक र विद्यार्थीको पक्षले नै यो विद्यालय यहाँसम्म पुग्नको लागि सफल भएको छ।
हजुर,
आगामी दिनहरूमा पनि हजुरहरू सबैको साथ सपोर्ट हामीलाई आवश्यक छ र दिन पनि आवश्यक छ। हामीले अपेक्षा पनि गरेका छौँ र हामी पनि प्रयास गर्नेछौँ राम्रो बनाउनको लागि।
ठिक छ, ठिक छ।
मेन भनेको।